त्यस्तै अब मेजरमेन्ट स्केलको बारेमा थोरै कुरा गरौँ। के हो त मेजरमेन्ट स्केल भनेको भन्दाखेरि चाहिँ फिजिकल साइन्स जस्तो सोसल साइन्स त ठ्याक्कै मेजर गर्न सकिने त हुँदैन, होइन? त्यही भएर चाहिँ अब यसलाई चाहिँ यसमा युज हुने भेरिएबल्सहरूलाई नाप्नको लागि चाहिँ हामीसँग जेनरली चारवटा छ, होइन? Nominal scale, ordinal scale, interval scale र रेसियो स्केल। यो चारवटामा चाहिँ हामीले भेरिएबल्सहरूलाई नापिराखेका हुन्छौँ। सो नोमिनल स्केलमा चाहिँ कस्तो कुरा पर्छ भन्दाखेरि classification of individual objects or response in various sub groups based on common or shared properties, होइन? जस्तै जेन्डरको कुरा गरौँ, होइन? जेन्डर त जस्ट दुईवटा हुन्छ, क्लासिफाई गर्न सकिन्छ नि त। हो, त्यो क्लासिफाई गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले नोमिनल स्केल भनेर भन्छौँ। त्यस्तै अब अर्डिनल स्केल। अब अर्डिनल स्केलमा चाहिँ अर्डिनल स्केल भनेको चाहिँ तपाईँको ग्रुप सब ग्रुप गरेर बाँड्न सकिने, जस्तै इन्कम लेभलहरू हुन्छ नि, यतिदेखि यतिसम्म भयो भने चाहिँ यो हाई इन्कम लेभल, होइन? यतिदेखि यति भयो भने चाहिँ त्यो एभरेज। सो सब क्याटेगोरी गर्न मिल्ने जतिलाई चाहिँ हामीले अर्डिनल स्केलमा नापेको भन्छौँ। त्यस्तै सोसियो इकोनोमिक स्ट्याटस। अब सोसियो इकोनोमिक स्ट्याटस भनेको यदि यो मान्छेसँग यो यो एट्रिब्युट छ भने यसलाई चाहिँ सोसियो इकोनोमिकल्ली वेल र सोसियो इकोनोमिकल्ली लो भनेर भन्ने, अथवा भनौँ न एटिट्युड पनि त्यही लाइकर्ट स्केलको तरिकाले जान्छ नि त। So that's why it's ordinal scale है। अनि अब इन्टरभल स्केल भनेको चाहिँ न्युमेरिकल टर्ममा आउने क्या, जस्तै एजको कुरा भयो, होइन? एज भनेपछि जेनरली 1देखि 90को राउन्डमा हुन्छ भन्ने हामीलाई थाहा हुन्छ। त्यस्तै टेम्परेचर, होइन, 0देखि 100 हुन्छ, फरेनहाइटमा छ भने 32देखि 212मा हुन्छ। सो यो कस्तो भन्दाखेरि यसले चाहिँ हामीलाई चाहिँ एउटा इक्वली स्पेस इन्टरभलमा चाहिँ नाप्न हेल्प गरिरहेको हुन्छ क्या। जस्तै एज भनौँ न, एज भनेको कति, तिम्रो एज कति भन्यो भने 30 भन्यो भने हामीले चाहिँ के बुझिन्छ भने 1 2 3 4 गरेर यसको डिफ्रेन्स चाहिँ 1 हो, एउटा बिचको इयरको 1 हो भनेपछि 30 वर्ष बाँचेको रहेछ भनेर चाहिँ त्यसले चाहिँ हामीलाई इन्फर्मेसन दिइराखेको हुन्छ। सो अर्को छ रेसियो स्केल। अब यो रेसियो स्केलहरू भनेको चाहिँ zero point of ratio scale is fixed, which means that it has fixed starting point. So ratio scale भनेको चाहिँ जसको स्टार्टिङ पोइन्ट चाहिँ फिक्स्ड हुन्छ, होइन? रेसियो स्केलमा चाहिँ नोमिनल, अर्डिनल र इन्टरभल यो तिनटैको प्रपर्टिजहरू भेट्न सकिन्छ हामीले, जस्तै इन्कम, एज, हाइट, वेट। हो, यो चाहिँ रेसियो स्केल्समा पर्न गयो। सो मैले आज चाहिँ टाइप्स अफ भेरिएबल र कन्सेप्टकै नै कुरा गरेँ। यो चाहिँ रिसर्चको फिल्डमा चाहिँ सबैभन्दा फर्स्ट थिङ भनेको चाहिँ हामीले भेरिएबल बनाउनु पर्ने हुन्छ, होइन? त्यही भएर चाहिँ भेरिएबल्स कस्तो कस्तो हुन्छ भनेर चाहिँ देखाउनको लागि आजको यो क्लासमा चाहिँ कन्सेप्ट र भेरिएबलको बारेमा कुरा गऱ्यौँ हामीले। त्यस्तै अब टाइप्स अफ भेरिएबलको कुरा गर्ने हो भने त्यो आजको क्लासलाई समराइज गर्नको लागि चाहिँ यदि त्यो हामीले चाहिँ बेस्ड अन कजल मोड हेऱ्यो भने चाहिँ इन्डिपेन्डेन्ट अथवा इन्टरभेनिङ अथवा एक्सट्राटेनियस अथवा डिपेन्डेन्ट भेरिएबल हुन्छ भनेर हेऱ्यौँ। त्यस्तै स्टडी डिजाइनमा चाहिँ एक्टिभ र एट्रिब्युट भेरिएबल। एक्टिभ भेरिएबल भनेको चाहिँ जुनलाई हामीले चेन्ज गर्न सकिन्छ, एट्रिब्युट भेरिएबल भनेको चाहिँ जुन चेन्ज हुँदैन। त्यस्तै अब युनिट अफ मेजरमेन्टबाट हेर्ने हो भने चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभ हुन्छ। त्यस्तै अर्को चाहिँ कन्टिन्युस र क्याटेगोरिकल हुन्छ। अब क्याटेगोरिकलभित्र पनि कन्सट्यान्ट, डाइकोटोनोमस र पोलिनोमस हुन्छ भनेर चाहिँ भन्यौँ। सो तपाईँहरूलाई आजको यो भेरिएबल र मेजरमेन्ट स्केलको बारेमा चाहिँ अलिकति क्लियर भयो होला, होइन? कसरी कन्सेप्टलाई चाहिँ भेरिएबल बनाउने क्लियर।